नमस्कार साथीहरू, हामी चाहिँ अहिले पर्वतको एकदमै रमणीय र एकदमै राम्रो डाँडो, जसको नाम चाहिँ रहेको छ बामेको डाँडो भनेर हामीले गाउँलेहरूले चिनिरहेका छौँ। हामी चाहिँ आज त्यो डाँडोमा आइपुगेका छौँ र हाम्रो साथमा हुनुहुन्छ अमृत अधिकारी, सृजन अधिकारी र यता हुनुहुन्छ दिवाकर अधिकारी र क्यामेरामा हुनुहुन्छ उता श्याम अधिकारी। र साथीहरू, आजको भ्लगमा तपाईँहरूले हाम्रो यहाँ डाँडोबाट देखिने एउटा रमणीय ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ करिब 100 भन्दा बढी गाउँहरू तपाईँहरूले एकै ठाउँमा देख्न सक्नुहुन्छ। र म आज तपाईँहरूलाई देखाउन गइरहेको छु हाम्रो यस पर्वत जिल्लाको एकदमै लोकप्रिय ठाउँ ग्यादी अर्थात् सिमखेतमा र सिमखेतबाट यो डाँडोबाट देखिने आजको भ्यू तपाईँहरूलाई म स्पष्टसँग देखाउन गइरहेको छु। र यो भ्यूलाई तपाईँहरूले एकदमै माया गरिदिनु हुनेछ र यो हाम्रो प्रयासलाई सम्मान स्वरूप एउटा लाइक गरेर कृपया ठाउँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो यो फर्स्ट भ्लग पनि रहेको छ र हाम्रो च्यानलमा सर्वप्रथम जोडिनु भएको छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो साथमा हुनुहुन्छ यता दिवाकर अधिकारी र भाइ अमृत अधिकारी, यता सृजन अधिकारी।
It's me.
र साथीहरू, म तपाईँहरूलाई आज हाम्रो गाउँ देखाउन गइरहेको छु। यहाँ एउटा गाउँ देख्न सक्नुहुन्छ र यता पनि एउटा गाउँ छ। यहाँ चाहिँ रुखहरूले सबै ढाकेर देख्न सकिएको छैन। र यता देख्न सक्नुहुन्छ यो चाहिँ थापाठाना, अनि यो चाहिँ कार्कीथरदेखि लिएर माथि बतासे, शङ्कर पोखरी र उता चाहिँ देख्न सक्नुहुन्छ विभिन्न गाउँहरू। र हामी चाहिँ यहाँबाट बलेवा अथवा बागलुङ जिल्लाको बलेवा पनि देख्न सकिन्छ। त्यो पर देखिने डाँडो चाहिँ बागलुङ जिल्लाको बलेवा भन्ने ठाउँ रहेको छ साथीहरू। र यहाँ गाउँहरू देख्न सक्नुहुन्छ कति सुन्दर र रमणीय स्थल छ भन्ने कुरा। र हामी चाहिँ अहिले करिब 6 बजीतिर सुटिङको टाइममा आएका छौँ, त्यस कारणले गर्दा क्वालिटी थोरै घटेको पनि हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ हामी। र यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले मल्याङ्दी खोला पनि स्पष्टसँग देख्न सक्नुहुन्छ। यो चाहिँ वर्षाको बेला एकदमै उर्लिएर आउँछ र यहाँका बासिन्दाहरूलाई विभिन्न डर पनि हुने गर्दछ, किनभने खोला एकदमै ठुलो भएर आउने गर्दछ। र यहाँका मानिसहरू कृषिमा पनि एकदमै तल्लीन रहेका छन्। र यहाँदेखि हामी फेदी देख्न सक्छौँ र थापाठाना कार्कीनेटादेखि लिएर हामी स्याङ्जाको डहरे देउरालीसम्म देख्न सक्छौँ साथीहरू।
छोड्न यार।
करिब यहाँ 100 भन्दा बढी गाउँहरू छ है दर्शकवृन्दहरू। हाम्रो सुटिङ टाइम सकिसकेको छ र हामी चाहिँ अब घर जाने तयारीमा रहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुलाई टक्क लाएर।
बेल आइकन दबाउनु होला।
हाम्रो दिवाकर भाइ रहेछ। हेलो हाई, के हो भाइ?